बर्दिया जिल्लामा केरा खेतीतर्फ आकर्षित भएका कृषकहरू मेसो नपाएर अलमलमा परिरहेका थिए। केराको बिरुवा जिल्लामा उत्पादन नहुँदा उनीहरू भारतीय बजारबाट केराको बिरुवा खरिद गरेर ल्याउन बाध्य समेत भएका थिए। तर यस आर्थिक वर्षदेखि जिल्ला कृषि विकास कार्यालयले पहिलोपटक जिल्लामै केराको बिरुवा उत्पादन गरेर बिक्री गर्न सुरु गरेको छ। विगतका वर्षहरूमा केराको बोटको गाँस काटेर केराको स्थानान्तरण गर्दै आएकोमा अहिले भने केराको बिरुवा नै उत्पादन गर्न सुरु गरिएको कृषकहरूले बताएका छन्।
यसबाट चाहिँ धेरै जसो सकर लगाउने प्रविधि थियो। गानाबाट चाहिँ त्यो निस्केको एउटा चाहिँ त्योलाई काटेर लगाउने प्रविधि थियो, तर टिस्यु कल्चरको प्रविधि चाहिँ थिएन। अलिअलि चाहिँ काठमाडौँबाट ल्याएर लगाउने गरिन्थ्यो।
बर्दिया जिल्लामा अहिले केराको बिरुवाको अत्यधिक माग बढेको छ। खास गरी वैदेशिक रोजगारीबाट फर्केका युवाहरू केरा खेतीतर्फ आकर्षित भएको देखिन्छ। अहिले बर्दिया जिल्लामा करिब 72,000 केराको बिरुवाको माग रहे पनि यस वर्षबाट सुरु गरिएको बिरुवाको उत्पादन 52,000 मात्र हुने बताइएको छ। जिल्लाभरि आवश्यक बिरुवा कृषक समक्ष पुर्याउन समेत 20,000 बिरुवा अपुग देखिएको छ। तर यस वर्ष भने 52,000 बिरुवा कृषक समक्ष पुर्याइने लक्ष्य रहेको जिल्ला कृषि विकास कार्यालय बर्दियाका प्रमुख परशुराम रावतले बताउनुभयो।
खास गरी बर्दिया जिल्लामा अहिले यो केरा व्यवसाय चाहिँ एकदमै बेरोजगार युवाहरूको लागि आकर्षक पेसाको रूपमा अगाडि आइरहेको छ। त्यसमा पनि अहिले यो बर्दिया जिल्लामा यो जुन टिस्यु कल्चरको एउटा बेर्नाको चाहिँ उत्पादन भइरहेको छ, यो एकदमै यसले चाहिँ राहत दिइरहेको अवस्था छ।
बर्दिया जिल्लामा अहिले कुल जमिनको 600 हेक्टर जमिनमा केरा खेती भइरहेको छ। अहिले जिल्लामा वार्षिक करिब 46,000 मेट्रिक टन केरा उत्पादन हुँदै आएको छ। जिल्लामा उत्पादित अधिकांश केरा बर्दिया जिल्लाका विभिन्न बजारहरूमै खपत हुने गरेको कृषि विकास कार्यालय बर्दियाले जनाएको छ।